Hi, I am Ram Lama अनि फेरि पनि तपाईलाई यो भिडियोमा स्वागत छ। अनि यो चाहिँ मेरो जोटेरोको तेस्रो भिडियो हो। अनि यसमा चाहिँ म तपाईलाई कसरी तपाईले आफ्नो रेफरेन्स बिल्डअप गर्ने भन्ने कुरोलाई सिकाउने छु र यो एकदमै इजी छ। अघि पहिलो भिडियोमा मैले कसरी कनेक्टर इन्स्टल गर्ने भनेर सिकाएको थिएँ र कनेक्टरको सहायताले हामीले कसरी आफ्नो जोटेरोमा, जोटेरो वेबमा अथवा जोटेरो एप्समा चाहिँ हामीले कसरी आफ्नो रेफरेन्सलाई बनाउन सक्छ, स्टोर गर्ने भनेर म यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईँले आफ्नो ब्राउजर ओपन गर्नुपर्छ, क्रोम, अनि त्यहाँ गएर के गर्नुपर्छ, जोटेरो गरे, जोटेरो गरेपछि यसलाई क्लिक गर्नुहोस्। अनि मैले अघि नै साइन इन गरिसकेको छु मेरो जोटेरोमा। अनि तपाईँले प्लिज आफ्नो एकाउन्ट, फेरि पनि म स्ट्रेस गर्दैछु यो कुरोलाई, तपाईँले प्लिज आफ्नो एकाउन्ट बनाउनुहोस्, एकदमै राम्रो हुन्छ र एकाउन्ट बनाउनु धेरै सजिलो छ। त्यो पहिलो भिडियोमा मैले बताएको छु कसरी एकाउन्ट बनाउने भनेर। अनि त्यसपछि अब मेरो अलरेडी अन छ। अनि अब मेरो जोटेरोमा कसरी त मेरो लाइब्रेरी बिल्डअप गर्ने त, कसरी रेफरेन्स हाल्ने। मलाई यदि सपोज मलाई कुनै पनि बुक चाहियो अरे, let me type any book, the है केस फर क्रिएटर है भन्ने यो बुक मलाई चाहिएको छ, केस फर क्रिएटर, अनि इन्टर गर्नु। यहाँ तपाईँले देख्नुहुन्छ केस फर क्रिएटर भन्ने बुक आएको छ। अनि मलाई यसको फुटनोट स्टोर गर्नुपर्ने, मलाई फुटनोट चाहियो। अनि त्यसको लागि मैले यहाँ गएर गरेँ भने डाइरेक्ट सेभ टु जोटेरो भन्ने अप्सन छ, वेब पेज विथ स्न्याप भन्ने छ, save to Zotero web page without snapshot भन्ने छ, होइन, यो फोटो खिचेर पठाउँछ। अथवा मैले यहाँ amazon.com छ, amazon.com मा गएर मैले क्लिक गरिदिउँ यसलाई। ओके, amazon.com मा आयो, the case for creator छ। अनि मलाई अब यसको बिब्लियोग्राफी चाहियो अथवा फुटनोट मलाई स्टोर गर्नु छ भने जस्ट सेलेक्ट गरिदिउँ। त सेलेक्ट नगर्दा पनि no problem, just save to Zotero, save web page with save to Zotero भन्ने छ, यसलाई म क्लिक गर्न सक्छु। अनि अथवा where is that, somewhere अथरको information पनि छ यहाँ, जेन्डर 1, ओके, लिभ it, यसलाई नगरौँ, यहीँ नै जाउँ होइन, यसलाई गएर अथवा यहाँ चाहिँ सेभ टु जोटेरो भन्ने त्यो अघि हामीले जुन चाहिँ कनेक्टर डाउनलोड गरेको थियो त्यसलाई पनि क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेँ होइन, is Zotero running, enable saving online library भन्ने छ। यो चाहिँ के भन्नु खोजेको भने यदि हाम्रोमा यहाँ इन्स्टल गरेको जोटेरो लगइन गरेको छ भने होइन, त्यसको लागि the Zotero connector was unable to communicate with the Zotero desktop application. The connector can save some pages directly to your Zotero.org account, but the best result you should make sure Zotero is open before attempting to save. अनि के भन्छ भने सबैभन्दा राम्रो कुरो गर्ने हो भने चाहिँ, राम्ररी सेभ गर्ने हो भने चाहिँ हामीले यो खोलेको राम्रो हुन्छ भन्छ र हामीले अनलाइन पनि सेभ गर्न सक्छौँ। अनि भनेपछि हामीलाई त बेस्ट रिजल्ट चाहियो। सो बेस्ट रिजल्ट चाहिनको लागि हामीले के गरौँ, हामीले अघि इन्स्टल गरेको जोटेरोलाई खोलिदिउँ। हामीले यहाँ जोटेरो इन्स्टल गरेको छ, यसलाई डबल क्लिक गरेर खोलौँ। अनि हामीले यहाँ के गरेको छैन, लगइन गरेको छैन हामीले आफ्नो एकाउन्टलाई। अनि सेटअप सिङ्क्रोनाइज भनेको छ, यसलाई क्लिक गरिदिउँ। अनि सेटअप सिङ्क्रोनाइज गरेपछि यहाँ पासवर्ड हाल भन्ने छ, पासवर्ड हालिदिउँ। अनि म छिटो पासवर्ड बिर्सिन्छु, सायद मैले रङ पासवर्ड हाल्नु सक्छु। ओके, पासवर्ड सही छ, पासवर्ड हालेँ, राम लामा चुज लाइब्रेरी भनेको छ। यहाँ मैले मेरो अलरेडी लाइब्रेरी थियो त्यहाँ, त्यही कारण यसले चुज भनिरहेछ, लोडिङ लाइब्रेरी। अनि मलाई यो सबै लाइब्रेरी चाहिन्छ, अनि ओके गरिदिउँ। यो चाहिँ मैले उता लाइब्रेरी बनाएको थिएँ र यो लाइब्रेरी कसरी बनाउने भन्ने म तपाईँलाई सिकाउने छु। अनि यति भएपछि मैले ओके गरिदिउँ। ओके गरेपछि योलाई रिस्टार्ट गरिदिउँ Zotero. Okay, it hasn't come yet, let me synchronize. यहाँ क्लिक गरौँ, यहाँ छुएर सिङ्क्रोनाइज गर्नेछ, मेरो लाइब्रेरी आइसकेको छ है। If I click Ram Lama, यहाँ तपाईँले मेरो किताबहरू आएको देख्न सक्नुहुन्छ। अब त्यो कनेक्टरको सहायताले क्यान्सल गरौँ। यहाँ कनेक्टर छ, कुनै पनि किताब खोजेँ मैले, अनि कनेक्टरलाई क्लिक गरेर अनि सेभिङ टु कहाँ सेभ गर्ने भनेर अप्सन दिँदैछ। किनभने मैले अलरेडी यहाँ लगइन पनि गरेको छ, मेरो जोटेरो यहाँ खोलेको छ, त्यसले गर्दा यसले कहाँ चाहिँ सेभ गर्ने भनेर भनिरहेछ। अनि मैले कहाँ सेभ गर्ने भनेर मैले यहाँबाट अप्सन गर्नु सक्छ, माई लाइब्रेरीमा। ओके, my लाइब्रेरीमा गरौँ। ओके, यहाँ अरू अप्सन पनि छ। My library, I can go to, कहाँ जाँदा ठिक हुन्छ होला, it is up to me, होइन। अनि ल राम लामा नै गरौँ अनि डन गरौँ। ओके, यति गरिसकेपछि तपाईँले यदि आफ्नो जोटेरोमा हेर्छ भने यहीँ आइसकेको छ, अटोमेटिकली त्यसले गरिरहेछ। अनि अहिले मलाई के भयो भने मैले हेरेँ, सायद यो होइन होला जस्तो पनि फिल भयो मलाई चाहिँ, होइन। सायद तपाईँलाई पनि यो पहिला नै पो थियो कि यो बुक भन्ने भइरहेको छ। लेट हाम्रो यो अहिले सेलेक्सन the case for क्रिएटरमा छ। हामी अर्को बुक खोजौँ, गुगलमा जाउँ, होइन, The Systematic Theology by Donald Guthrie है, स्पेलिङ गल्ती होला तर यसले स्पेलिङ आफै राइट गरिदिन्छ। न्यू टेस्टामेन्ट थियोलोजी होइन, डोनाल्ड गथ्रीको छ, एमाजोनमा देखाइरहेछ। अनि म यदि एमाजोनमा जाउँ, एमाजोनमा आयो। एमाजोनमा आएपछि फेरि मलाई यसको फुटनोट चाहियो भनेपछि यहाँ हेर्नुहोस्, यो हाम्रो कनेक्टरमा छ, यसलाई क्लिक गऱ्यो भने फेरि लाइब्रेरी सेलेक्सन बताइरहेछ। Let me check more, होइन। अब यहाँ चेक मोर गरौँ। अनि अहिले म थियोलोजीमा मेरो यहाँ, ओके, मैले यहाँ फोल्डर बनाएको छुइनँ रहेछ, त्यसको लागि त्यही कारण यसलाई नै क्लिक गर्दा हुन्छ होला, राम लामा नै क्लिक गरौँ अनि डन गरिदिउँ है। मैले के गरेको छु, New Testament Theology by Donald Guthrie गरेको छ। अब मेरो यो लाइब्रेरीमा जाउँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अघि केस फर क्रिएटरमा थियो, अहिले New Testament Theology by Donald गथ्रीमा आएको छ। अनि यसमा सबै इन्फर्मेसन, जति पनि इन्फर्मेसन हामीलाई चाहिन्छ त्यो सबै इन्फर्मेसन यहाँ आइसकेको छ। र यस प्रकारले हामीले आफ्नो जोटेरो लाइब्रेरी बिल्डअप गर्न सक्छौँ। र यदि तपाईँहरूलाई कुनै पनि कन्फ्युजन छ भने, यदि तपाईँले आफ्नो लाइब्रेरी बिल्डअप गर्न सकेन भने तपाईँले मलाई प्रश्न सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। प्लिज कमेन्ट गर्नुहोस् र म तपाईँलाई जति सक्दो सहायता गर्ने कोसिस गर्नेछु। हुन्छ, धन्यवाद।